जब कनमा पृथ्वी गएकी थिइन्, लौ न लौ न मेरो पृथ्वीमा भार भयो, सबैले पाप गर्न थाले, अन्याय अत्याचार दुराचार भ्रष्टाचार घुसखोरी चोरी डकैती बलात्कार इत्यादि गर्न थाले। लौ न प्रभु मेरो भूभार हरण गर्नु पर्यो, म धुरु धुरु रोएकी छु भनेर वैकुण्ठमा गएकी पृथ्वी स्वरूप धारण गरेर फेरि इन्द्रले के गर्नुभयो त भन्दा सँगसँगै ब्रह्माको समीपमा लानुभयो। इन्द्रले ब्रह्माको समीपमा लानुभयो, मैले सक्दिनँ बा, यो त मभन्दा माथिको विषय हो भन्नुभयो। ब्रह्माले फेरि विष्णुकोमा लिएर जानुभयो। विष्णुले फेरि भन्नुभयो, ए बाबा मैले त के नै गर्न सक्छु र, गएर लक्ष्मीलाई देवीलाई भगवती सरस्वतीलाई भन्नुहोस्, उहाँले आग्रह गर्नुभयो भने मेरो कर्तव्य दायित्व हुन्छ। फेरि भगवतीले हराइसके पछाडि कृष्ण र अर्जुन बनेर धरतीमा भूभार हरण गर्नको निम्ति आउनुभएको कुरो यही हो। कृष्णले भूभार हरण गर्नुभयो। कालान्तरमा गएर कृष्णद्वारा साम्ब सदाशिवजी बिना मैले शक्ति पाउनेवाला छैन, किनकि शिव शक्ति भनिन्छ नि हो। शक्ति स्वरूपा भगवती जगदम्बिका माया भगवान साम्ब सदाशिवजीको अर्धाङ्गिनी हुनुहुन्छ। फेरि पत्नीले हराएको पतिले मान्ने भनेपछि कि पतिले हराएको पत्नीले मान्नु पर्यो परेन? झन् मान्नु पर्यो। तसर्थ साम्ब सदाशिवजीलाई प्रसन्न बनाउनको लागि के गर्नुभयो त भन्दा तप गर्नुभयो कृष्णले। कृष्णले शिवजीको तपस्या गर्नुभयो भनेर देवी भागवतमा बताइयो। अब कसैले भन्छन् होइन कृष्ण सबैभन्दा ठुलो, कृष्णले शिवको तपस्या, शिवले ब्रह्माको तपस्या, कहिले पनि देवताहरूमा भेद देख्नु हुँदैन। जो वैष्णव होस्, जस्तो टिको लाओस्, तेर्सो लाओस् कि ठाडो लाओस्, जस्तो टिको लाओस्, टप्लक्कै पहेँलो रातो चन्दन लगाओस्, जे पो लगाओस् चन्दन, तर देवतामा भेद देख्ने तिनी भनेको के हो नि त भन्दा धर्मात्मी भन्न मिल्दैन। देवतामा कसैमा भेद देख्नु मिल्दैन, कसैमा भेद देख्नु नीतिले बताएको छ। यो विष्णु सतु वै रुद्रो यो रुद्रो स पितामह, एक विष्णुस्त्रयो देवा रुद्र विष्णु पितामह। जुन विष्णु हो त्यही शिव हो, जुन शिव हो त्यही ब्रह्म हो भनेको छ। ब्रह्म विष्णु महेश्वर रूप अनेक स्वरूप फरक तत्त्व एउटै भेद नदेख भनेको छ नीतिले। तसर्थ कहिले पनि ब्रह्म विष्णु महेश्वरमा भेद नदेख्नु। कृष्णले साम्ब सदाशिवजीको ध्यान गर्न थाल्नुभयो। अब साम्ब सदाशिवजीको प्रधान धाम भनेको ठाउँ भनेको कहाँ? जुन ठाउँको नाम लिनु पर्यो पहिलाका नाममा स्थानको नाम लिन थाल्नुभयो। कहाँ भन्दा साम्ब सदाशिवजीको शिरोभाग भनेको के हो त भन्दा पशुपति धाम। शिवजीलाई सम्झन थाल्नुभयो। हेरे कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती हो, कति
हे कति राम्रो मन्दिर
पशुपति हो सलल
बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला
बगेकी बागमती।
जय हो।
जय हो। पशुपतिको झिलिमिली शिवजीको दर्शन,
पशुपतिको झिलिमिली शिवजीको दर्शन,
शिवजीको दर्शन गर्ने सबै पापी तर्छन्।
शिवजीको दर्शन गर्ने सबै पार तर्छन्।
कति राम्रो मन्दिर पशुपति हो सलल बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। जय हो,
साम्ब सदाशिव भगवानको।
जय जय हो।
बागमाते हरे।
हरिओम, जय दुर्गा माता, जय भवानी, जय अम्बे, जय हो, जय हो, जय हो। हेर्नुहोस् न कस्तो आनन्द आइरहेको छ साँझ पख हामी झमझम नाचिरहेछौँ। गुरुदेवको मुखारबिन्दुबाट यति सुमधुर भजन कथाहरू श्रवण गर्न पाउँदा कस्तो लागिरहेको छ हामीलाई, कस्तो आनन्दमय लागिरहेको छ होइन? ल, धेरैले मलाई चिन्नु पनि भयो होला र नचिनेको पनि हुनुहुन्छ होला है। अब हाम्रा दानवीर दाताहरूको नाम भन्नभन्दा अगाडि केही कुराहरू राख्न चाहन्छु। हाम्रो यो घोराही 10 नारायणपुरमा पवित्र भूमिमा दुई दुई पटक हाम्रो यो भागवत कथा शिवपुराणको आयोजना गर्ने हुने महिला मण्डलको लागि जोरदार ताली बजाइदिनु होला।
जय होस्, जय जय होस्।
देवी भागवत सायद पहिलो पटक होला, अघि गुरुदेवले पनि भन्नुभयो। र आगामी दिनहरूमा पनि त्यस्तै हाम्रा यज्ञहरू हवनहरू भइ नै राख्नेछ। हजुरहरूको सबैको साथहरू हामीलाई आवश्यक छ। हामीले टाढा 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 गइरहेछौँ, तीर्थ व्रत गरिरहन्छौँ, तर भगवान हाम्रो हृदयमा हुनुहुन्छ, हामीले हृदयमा चिन्न सकिरहेका छैनौँ। र त्यसैको लागि हामीलाई बेला बखतमा यस्ता यज्ञहरू यस्ता कथाहरूको आवश्यकता पर्छ। हामीले परारै पोरो परार धारापानीमा यति भिडका साथ हामीले सन्ध्या आरतीको लागि यति कष्ट उठायौँ। म पनि थिएँ त्यहाँ, तर पोहोर साउनमा दिव्य आरती यहीँ नै महिला मण्डलद्वारा आयोजित भयो। तर मेरो दुर्भाग्य भन्नुपर्छ, त्यतिखेर म चाहिँ उपस्थित हुन सकिनँ, मेरो अध्ययनको लागि म भारत गएको कारणले। तर भगवानको इच्छा भयो भने अहिलेको दिव्य आरतीलाई अवसरण गर्न यो मौका पाएको छु। र तपाईँहरूलाई यसैको लागि जानकारी दिन चाहन्छु कि भोलिबाट यहाँ दिव्य आरतीको आयोजना गरिएको छ। एक दिन मात्रै राख्ने भन्नुभएको थियो दिदीबहिनीहरूले, तर भगवानको इच्छा भन्नुपर्छ हैन, भगवान्ले चाहे के हुँदैन र भगवानको इच्छा भन्नुपर्छ। भोलिबाट 9 दिनसम्म, 9 दिन भन्नाले हाम्रो यो फागुन 5 गतेसम्मको समापनसम्म दिव्य आरती हुनेछ। र दिव्य आरतीको लागि भगवान्ले ढोका खोलिदिनु भएको छ, हजुरहरूको हात फुकाइदिन भन्नुभएको छ। पक्कै पनि भोलिबाट मैले भन्न पनि नसकिने अवस्था आउनेछ। हाम्रा दानवीर दाताहरूको नाम भन्दा भन्दा मलाई पक्कै पनि आधा रात बित्नेछ भन्ने आशा राख्दछु। हामीले जिन्दगीमा जति हात यसरी फुकाउँछौँ भगवान्ले त्यति राखिदिनुहुन्छ, र हात बन्द गऱ्यौँ भने तिम्रो हात फुकेकै छैन, भगवान्ले यहाँ राखिदिँदै राखिदिनुहुन्न। त्यसै कारणले हामीले केही पनि नसोचौँ, किनभने यो भनेको हाम्रो स्थानीयको लागि, कल्याणको लागि, समाजसेवाको लागि पनि हो। अब अरू कुरा त हिजो अस्तिको कार्यक्रममा पक्कै पनि थाहा पाइसक्नुभयो होला कि यहाँ आउनुभएका आदरणीय श्रद्धेय गुरुवरहरू र यति सुमधुर आवाजको भजनहरू भइरहेको छ, उहाँहरूको त्याग तपस्यालाई पनि हामीले अनुसरण गर्नै पर्छ। र त्यसको लागि तपाईँहरूले अवश्य पनि साथ दिनुहुनेछ। र कति कति लाग्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ। सकिँदैन दिउँसोमा कथा श्रवण गर्न आउनु, सौजन्य गर्नुहोस्, सक्नुहुन्न ताली बजाइदिनुहोस्, भगवान्लाई 10 औँला जोडेर शिर निहुराइदिनुहोस्, त्यति भए पनि पुग्छ। आवश्यक छैन कि नभई नभई ऋण गाडी गाडी पनि मैले भगवान्लाई चढाउनु भन्दा आफ्नो 10 औँला चढाइदिनुहोस्, त्यति भए पनि भगवान् प्रसन्न। भोलि दिउँसो पक्कै पनि हिजो आजको भन्दा भोलि अझै भिड हुनेछ। र आरतीको लागि निम्न शुल्क भन्नुपर्छ, त्यो आफ्नो स्वइच्छाले जम्मा हाम्रो दिदीबहिनीहरूले 1105 मात्रै राख्नु भएको रहेछ हैन। त्यो चाहिँ भोलि दिव्य आरती हुँदैछ। तपाईँहरूको पनि हामीले यहाँ केही दानवीर दाताहरूको नाम लेखेका छौँ। अब दान गर्नको लागि नगद नभए पनि केही ब्राह्मण भोजहरू पनि हाम्रो कहाँ यहाँ गराउने भन्नुभएको रहेछ। र यस्तै गरी दानवीर दाताहरूको नामावली भन्नुपर्दा तुलाराम बस्नेत र कमला बस्नेत दिव्य आरतीका लागि सौजन्य गर्नुभएको छ। रु 1125 प्राप्त भएको छ। उहाँलाई जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छु।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्।
त्यस्तै गरी रविलाल खत्रीद्वारा दिव्य आरतीका लागि 1105 घोराई उहाँको स्थान चाहिँ घोराई 11 भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जय हो,
त्यसै गरी घोराही 10 नारायणपुरै निवासी ठाकुर प्रसाद भण्डारी, झगा भण्डारी र उहाँको सहपरिवारबाट ब्राह्मण भोजको लागि सौजन्य गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
जय जय होस्, कल्याण होस्।
त्यसै गरी घोराही 10 नारायणपुर निवासी जीवन डाङ्गी ज्यूले स्वर्गीय बुवा आमाको स्मरणमा उहाँले 2500 प्राप्त हामीलाई प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीका साथ धेरै धेरै धन्यवाद।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्, जय हो।
त्यसै गरी घोराही 11 निवासी रविलाल खत्री बसन्ती खत्रीज्यूबाट दिव्य आरतीको लागि 1105 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अरू अरूको नाम पनि फेरि पनि भन्दै जाने नै छौँ।
जोरदार ताली बजाउनु होला।
अहिले गुरुलाई फेरि कथा प्रारम्भ गर्न र म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हरि ओम श्री दिव्यै महादिव्यै दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, ओम दुर्गा देवी भज, भज दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी। दिव्याय दुःख नाशाय चण्डमुण्ड विनाशिनी, प्रणत क्लेश नाशाय कालिकायै नमो नमः।
जय बोलो माता दुर्गा भवानीको, आनन्दकन्द भगवानको।
जय जय हो, जय जय हो।
यसै गरेर कृष्णले जब कनमा साम्ब सदाशिव भगवानको ध्यान गर्नुभयो, आराधना गर्नुभयो, कृष्णको आराधना प्रसाद प्रसन्न हुनुभएका साम्ब सदाशिवजीले वरदान दिनुभयो भन्ने सम्मको कथा मैले हजुरलाई सुनाएँ। अब के सुन्ने इच्छा छ भनेर जन्मेजयको उपरमा व्यासले सोध्नुहुन्छ। त्यही गाथा शौनकादि ऋषिहरूको उपरमा सुत पौराणिकले सुनाउँदै हुनुहुन्छ। ऋषिउचु ऋषिहरूले सोध्नुभयो, भवता कथितं सुतः महदाख्यानमुत्तमं कृष्णस्य चरितं दिव्यं सर्वपातकनाशनम्। हजुरले साह्रै राम्रो कुरा सुनाउनु भयो। लौ न सुतजी, लौ न सुत पौराणिकले बताउनु भएको हजुरले श्रीकृष्णको सर्वपापनाशक तथा अलौकिक चरित्रको वर्णन जसरी व्याख्या गर्नुभयो त्यो अत्यन्तै अलौकिक छ। कृष्णले धरतीमा लीला गर्नुभयो, भूभार हरण गर्नुभयो, पापहरूलाई शान्त बनाउनु भयो। पाप भनेको के हो त भन्दा दुःख हो, अशान्ति हो, चिन्ता हो, पीडा हो, त्यो पनि पापै हो है। पाप भनेको के हो भन्छन् के मान्छेले? पाप भनेको कुकर्म भनेको पाप हो, नराम्रो कर्म पाप हो, सत्कर्म भनेको धर्म हो। सत्कर्मको प्रभावले गर्दा यो धरतीमा भएको भूभार हरण गर्न लाउनु भयो। भूभार भनेको पृथ्वीको भार है, पृथ्वीको भार हरण गर्नको निम्ति कृष्णको धरतीमा अवतरण। कृष्णले गर्नुभएका विभिन्न लीला, कंस रूपी को थियो त भन्दा राक्षस बनेर आएको कंस, त्यसको वध। त्यसै गरेर आफ्नो मातापिताले पूर्वजन्ममा कश्यप र अदिति हुने बेलामा कृष्ण पुत्र पाम भनेको हुनाले कश्यपले ऋषिलाई अपमान गरेको, ऋषिले श्राप दिनुभएको, अर्को जन्ममा जसै गरेर तिमीले मेरो गाई चोरेका छौ, गाईको बाछोमा धुरु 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 रोइराखेको छ, आमा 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 भनिराखेको छ। यता गाईले चाहिँ थुन्चुस्ने सानो बालक बरा जन्माउँदा बित्तिकै गाईलाई लिएर आएको फिर्ता गरेनौ, अर्को जन्ममा जसै गरेर गोठमा गाई बाँधेका छौ त्यसै गरेर तिमी पनि कुनै कोठारीभित्र बाँधिन परोस्। यो बाछो जसरी बिलौन गरिरहेको छ त्यसै गरेर तिम्रो छोरोले पनि के गरोस् त भन्दा बिलौन गरोस्, तिम्रो छोरोको लागि तिमीले बिलौन गर्न परोस्।
भनेको हुनाले अहिले कश्यप अदितिको वसुदेव देवकी हुनुभएको, वसुदेव र देवकीको सन्तानको रूपमा कृष्ण आउनुभएको, कृष्णले भूभार हरण गरेर अन्तिममा 125 वर्षसम्म धरतीमा राज गरेर कालान्तरमा स्वर्गतर्फ गमन हुनुभएको। यो हामीले सुन्यौँ, अति उत्तम किसिमको वर्णन गर्नु। त्यसै गरेर अब व्यासजीले भन्नुहुन्छ, ओहो साह्रै राम्रो कुरा हजुरले भन्नुभयो, जसमा अब यो त्रिदेवमा ठुलो को होला के होला भन्दा बाबु ब्रह्मा विष्णु महेश्वर भन्दा माथिको रहेछ त भन्दा भगवती। भगवतीको उत्तमता, नारीभन्दा माथि कोही पनि छैन है। नारी नारी सबैलाई भारी, कसरी त भन्दा ज्ञानले पनि क्षमताले पनि भारी भने त्यत्तिको कुनै के बोक्ने भारी भने होइन क्या। हेर हेर उल्टो बुझेर हाँसेका आज। ल है, तिमीलाई नि पर्लान् अनि थाहा पाउला भने होलान् मन मनै फेरि त्यहाँ है। सहिलो छ नि यहाँ सबै भएभरि नारी छ नि, यिनीहरूलाई नराम्रो भने त फेरि भोलि यही पनि जातै हरायो भने कसलाई सुनाउने होइन त। धन्न कति 500 छन्, 1000 छन्, ल जति छन् जय होस्। नारी भनेको शक्तिमा के हुन्छन् त भन्दा पारदर्शी हुन्छन् नारीले। अहिले छोरो मान्छे हुन्थ्यो भने देश आगो लाएर सकिन्थ्यो। यी प्रधानमन्त्री नारी के गरेर बसिदिन्, सबै मिलाएर लहेर झैडा कहिले छ त, झगडा कहिले नराम्रो कहिले भएको छ देख्नु भएको छ छैन नि त। हो त्यस कारणले नारीले जे पनि गर्न सक्छिन्, विश्व ब्रह्माण्ड चलाउन सक्छिन् नारीले मात्रै, यहाँ मात्रै होइन देवता पनि चलाउन सक्छिन्। कृष्णलाई चलाउने, नारायण चलाउने, सबैलाई चलाउने। अरू त अरू देवता र दैत्यको झैझगडा हुने बेलामा मोहिनी बनेर सुन्दर स्वरूप धारण गरेर आइन्। नारी बनिसके पछाडि दैत्य र देवतामा छल गर्न माहिर बनिन्, त्यहाँ पनि कृपा गरिन्। तसर्थ नारी भनेको के छिन् त भन्दा उहाँको उत्तमता अति अधिक छ भनेर व्याख्या गर्नुभयो। पञ्चम स्कन्धको उपरमा नारीको बखान गर्नुभयो। राजाले भन्नुभयो, राजोवाच, राजा भनेको को त भन्दा जन्मेजयले भन्न लाउनुभयो, योगेश्वर्यम प्रभावोयम कथितस् चाति विस्तरात ब्रूहि तच्चरितं स्वामी श्रोतुम कौतूहलम मम। ममा भएको कौतूहल हजुरले मेटाइदिनु पर्यो। हजुरले महामायाको चरित्र भन्नुहोस्। ब्रूहि तच्चरितम, तत् भनेको त्यो चरित्र, श्रोतुम कौतूहलम मेरो को कस्तो होला, ओहो कस्तो चरित्र गर्छिन् होला देवीले, उनी कसो गर्छिन् होला। छोरी मान्छे पनि पहिला पहिलामा जातिभित्ति हेप्थे नि त, हाम्रो गतिलो थियो र हाम्रो पुरुष प्रधान देश भन्थे। कोही कोही त फेरि हाम्रो धर्मभित्र पनि छन् क्या, अगतिला कुरा पनि छन् है। यसो गर्ने उसो गर्ने, छोरी मान्छेले यसो गर्नु हुन्न, गर्ने त गर्नुपर्छ नि त, नगर्ने हुन्न, लौ ठिकै छ, सकिन्न। केही त राम्रो तरिकाले भनेको। तर अहिले पछिल्लो समयमा पहिलेकन छोरी मान्छेले हलो जोत्न हुन्न भन्थ्यो होइन हो, त्यो बिर्सी गयो होला। बन्चरो दाउरो चिर्न हुन्न भन्थे, गाह्रो हुन्छ छोरी मान्छेलाई, कम्मरमा भार पर्छ, छोरी मान्छे भनेको बच्चा पाउने हुन्, नारी हुन्, अप्ठ्यारो हुन्छ भनेर भनिएको है। त्यसै गरेर नारीलाई अन्य कर्म, त्यसै गरेर पर सरेको बेलामा, रजस्वला भएको बेलामा कर्म गर्नु हुँदैन, चुलामा जानुहुन्न। छोरी मान्छेले गर्ने प्रधान कर्म भनेको चुलोको काम हो। यति मात्रै नभएर घाँस पनि काट्न मिल्दैन, रुखमा चढ्नु त परै जाओस्, कहिले पनि रुखमा चढ्नै मिल्दैन छोरी मान्छे, त्यस्तो भन्थे है। किन भन्दा छोरीप्रतिको अपमान होइन नि, संस्कार हो, माया हो। देखिसके पछाडि अरू सबैले काम गरी यो छोरीलाई देखेपछि यसले चाहिँ यत्तिकै बसेर खाने भन्छ अर्कोले भनेर चाहिँ। घरमा पनि छोरी मान्छे रजस्वला भएको बेलामा बस्ने अति सुन्दर कोठा बनाइएको हुन्थ्यो। अलि पछाडि पो त्यसलाई विभ्रमित गराउँदै लिएर गए, परपट्टि कुन्नी कहाँ दाउरा बान्नेतिर पर कता बनाउन छाउपट्टि के के गराउन थाल्यो, त्यो त विभ्रमित हुँदै आएको हो नि त। पहिले त्यस्तो थिएन, सम्मानै थियो। घरभन्दा अगाडि सुन्ने हो, पाली भन्थे पहिले, पाली भन्थे है, उरिम भन्ने पाली भन्ने पहाडतिर भन्थे। अहिले त झन् कुरा गर्ने होइन दैव, के छ के छ, कुरा नगरौँ, कुरा गरे कुरेकै दुखाइ नि त हो। त्यसै गरेर अब त्यो महिषा र छोरीको शक्ति हेर्न पाए हुन्थ्यो। त्यसै गरेर छोरी मान्छे फुटबल खेल्दैनन्, क्रिकेट खेल्दैनन्, मात्रै नभएर अरू कर्म गर्दैनन्। ओहो नारीहरूको कस्तो होला, यिनीहरूले के सक्लान् र भनेर अलिकति के त भन्दा अर्कै भावले हेरिन्थ्यो। तर शक्ति स्वरूप भगवतीको त्यो शक्ति हेर्नको लागि के गर्नुभयो त भन्दा जन्मेजय राजा कौतूहल हुनुभयो, आहा रानी, अर्थात् मैले देवीको शक्ति स्वरूपा देवीको के हेर्न चाहन्छु, शक्ति, त्यो शक्ति हेर्न चाहन्छु, चरित्र हेर्न चाहन्छु। महादेवी प्रभावम वै श्रोतुं को नाभिगच्छति यो जानाति जगत् सर्वं तदुत्पन्नं चराचरम्। महामायाको चरित्र मलाई भन्नुहोस्, यो कसले जान्न चाहँदैन र? स्थावर जङ्गमात्मक संसार जहाँबाट उत्पन्न भएको, त्यसैले महादेवीको प्रभावबाट जसले महादेवीको कथा सुन्न कसले चाहन्न र? यो चराचर जगत नै देवीबाट नै सृष्टि भएको भनेपछि कसले सुन्न नपाउने? यो सबै त पृथ्वी नै त हो, संसार यही देवीमै अडिएको छ भनिसके पछाडि बताउँदै जाँदा आउनुभयो। व्यासजीले भन्नुभयो, हे राजेन्द्र, हे जन्मेजय, सुन्नुहोस्, मैले बताउँछु है। जन्मेजयलाई कथा बताउन थाल्नुभयो। कसले त भन्दा व्यासजीले। देवी भागवतको पञ्चम स्कन्धको उपरमा बताउन लाउनुभयो। शृणु राज प्रवक्ष्यामि, मैले बताएको राजन शृणु भनेको सुन, विस्तरेण महामते विस्तारले सुन है। श्रद्धानाय शान्ताय न ब्रूयात् श्रोतु मन्दधि। जसले के गर्छ त भन्दा शान्त चित्त श्रोतालाई यदि भगवतीको कथा सुनाउँदैन भने त्यो के हुन्छ भन्दा मन्दबुद्धिको हुन्छ। भगवतीको कथा सुनाउनु पर्छ। भगवतीको कथा, भगवती भनेको आमाको कथा है। आमाको कथा भन्दा बित्तिकै कुन्नी के फिल्म लाग्छन् नि त, हो तिनी फिल्म लाग्छन्। आमाको वेदना, बाबाको वेदना, घरको सङ्घर्ष भन्ने आउँदा बित्तिकै फिल्म अहिले पनि कति करोडमा गयो अरे हाम्रो पलजीको है, कति करोडमा गयो अरे। रुनी भएपछि नेपाली बैरागी छन्, हेरिरहन्छ, रुन पनि पैसा तिरेर जान्छ है नेपाली त, होइन? त्यस्तो छ। यहाँ आएर रोलान् भने हामीले हँसाउनु परिरहेको छ, कति रुवाउने हो त नि भनेर हामीले पनि जानेको थियौँ नि त रुवाउन त है। तर सकभर कथाभित्रै जानुपर्छ, कथाभित्रैबाट भावले कसैलाई हाँसी हाँसी सुखैले सुनाइन्छ नि के त रोदन दिने हो त नि है। हाँसोको पनि त आँसु हुन्छ नि, हो त्यसरी पनि बुझाइन्छ नि। विद्यार्थीलाई पिटेर पढाउनु र हँसाइ हँसाइ पढाउनु फरक विषय हो। हँसाएर पढाउनु पनि ज्ञान बुझ्छ, पिटेर पढाउँदा पनि बाध्यताले बुझ्छ है। बाध्यताले भन्दा रहरले बुझेको धेरै राम्रो हो। तसर्थ ज्ञान भनेको हाँसी हाँसी बुझ्नु पर्दछ है। त्यसरी बुझौँ। बताउँदै जानुभयो व्यासजीले, राजेन्द्र सुन्नुहोस्, प्राचीन कालको कुरा हो, प्राचीन कालको कुरा हो, जुन समयमा के थियो त भन्दा घोरम देवदानवशे नयो हो भन्नुहुन्छ। अत्यन्तै जुन समयमा भूतलमा महिषासुर नाम गरेको राजाले राज्य गर्दथ्यो। महिषासुर, महिष भनेको भैँसी, थाहा थियो? संस्कृतमा भैँसीलाई महिष भन्छ। महिषको जस्तो भैँसीको जस्तो स्वरूप भएको राजा, त्यसले राज गर्थ्यो। त्यस समयमा देवता र दैत्यहरूको सेनामा भीषण युद्ध हुन पुग्यो। त्यो महिषासुरले राज गर्न लागिसके पछाडि ऋषिलाई अपमान गर्ने, गुरुलाई अपमान गर्ने, धर्मलाई अपमान गर्ने, साह्रै चिन्ता आइलाग्यो। कालान्तरमा गएर हे राजा जन्मेजय, त्यसै बेलामा दिनहरूमा सुमेरु पर्वतमा गएर के गर्थ्यो त भन्दा आफ्नो इष्ट देवताको ध्यान गर्दै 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 सुमेरु पर्वतमा गएर ठुलो कठोर ध्यान गरेछ। कसले त भन्दा महिषासुर नाम गरेको दैत्यले। दैत्यले पनि ध्यान गर्छन्, हो त्यही हो है, थाहा पाउनु हो। दैत्यले पनि ध्यान गर्छन्, देवताले पनि ध्यान गर्छन्। त्यो दैत्यले गरेको ध्यान जस्तै धन कमाउने मान्छेले पनि त पूजा गर्छन्, धनकै प्राप्तिको लागि पूजा गर्छन्। तर धनले सुखी खै को भएर खै, दाङमा गरिबको छ खै, म त देखेको छैन। जो दाङमा जमिनदार छन् सबैको हरिबिजोग छ बरा। जमिनदार ए सम्पत्ति कति बिघा कति बिघा, छोरो कहाँ छ भन्दा अस्ट्रेलिया, छोरी कहाँ छ अमेरिका, तिमी कहाँ छौ खै, घरमा बुहारी नाति कोही छैन, उतै छन्। ल पकाएर खान दिएछ अर्कोले है, अर्कोले पकाएर खान दिएछ। ल छोराछोरी कसलाई किन पाइदिएको त्यत्रो दुःख र बुढी आमै के गरेको यस्तो, खै बा जमाना यस्तै, के को जमाना, तिम्रो धनले गर्दा बिगारेको छैन छोरा सम्पत्ति भने अब कहाँ जान्थे हो। हुने खाने सम्पत्तिका बाबाआमाले सधैँ दुःख पाइरहेका छ। गरिबको छोरोले माया गरेको छै छैन छ? गरिबको छोरोले माया गरे हुन्छ हुन्न होला, धन धेरै राम्रो लगाउन नदेला, कार गाडी प्लेनका प्लेन नदुगराउला, बोकेरै भए पनि हस्पिटल लिएर जाला। दिनभरि अर्काको काम गर्न गएको छ, हलो जोत्न गएको छ भने बेलुका आएर आमालाई सोध्छ, ए आमा दिउँसो खाजा खायो खाइनौ, त्यहाँ दही थियो यसो चिउरा भिजाए खायो भने हो होइन हो, खायो खाइनौ, खाइ बक्से बक्सेन नभन्ला, बरु खाइस्यौ कि खाइसेन नभन्ला, खायौ खाइनौ आमा भन्ला है।
होला, त्यो कति कोन्नी के मिठो मान्छे त्यसरी बोल्न नजान्ला, खरै बोल्ला। खायो खाएन भन्दा नाइ बा त्यस्तै मन लागेन बा, भोक लागेन। ल त्यस्तो गरेर पनि हुन्छ, दही बिग्रेन, दिउँसो खानु होला भनेर निकालेर राखिदिएको छन्, नत्र फ्रिजमा राख्थेँ, के गर्थेँ कसो गर्थेँ, त्यस्तो गरेर हुन्छ। किन खाइनौ? त्यो दिउँसोको पनि अहिले खाऊ, फेरि खाना पनि खाऊ, नखाएर हुन्छ। होइन छोरा भइहाल्यो। अब भोलिदेखि यसो गऱ्यो भने आमालाई थर्कायो खाने बेलामा किन यसो वाङ्ग गरिछौ, के भएछ कुन्नी, खुट्टो खोच्चायो नि आमा, के भयो? होइन छोरा केही भएको छैन। यसो हेर्ने बेला आमाले छोरालाई केही भयो कसो भयो, छोरोले पिर मान्छ कि भने कि नजिकै गएर खुट्टोमा हेर्ने बेलामा अगाडि ढुङ्गामा ठेस लागेछ, अगाडिको नङमा चोट लाग्यो। हे भगवान् किन भन्दिनौ आमा, अघि नै भनेको भए त तेल तताउँथेँ। फेरि मेथी पड्कायो, तेल लगायो, घिउ पड्काएर तेल लगाइदियो, आमालाई टालो बाँधिदियो, बिस्तारै बिस्तारै खुट्टा मालिस गर्यो। ल बस्नुहोस् यहाँ म पकाउँछु। पकायो, ए तिमीले खाना खुवायौ बाला खुवायौ? पकाउँदैछु हो पकाउँदैछु, कति जाति गरायो भन्छ, फेरि उता चुलामा बसेर अर्किने। ल ल ल हस्, बाआमाको स्याहार गर्यो, दिनभरि काम गरेर बेलुका 2 घन्टा 1 घन्टा आधी घन्टा 15 मिनट मात्रै पनि बाआमाको सेवा गर्नु त खै छोरछोरीले। त्यो संस्कार त सिकाउनु पऱ्यो नि, तपाईँले पठाएको त्यो मुन्टेश्वरीले न त्यो सिकाउँछ खै, हाम्रो संस्कृतिले सिकाउँछ खै, संस्कृति पढाउनु न खै। अनि गएर है त्यस्तै हो, जैसा गुरु वैसा चेला, दोनों नरकमै ठेलम ठेला, त्यही हो। पढाउने गुरु आफै पीडित छ बरा। पढाउने गुरुले के गर्छ भन्दा घरमा न आमालाई संस्कार आफूले निभाएको छ न अर्कालाई निभाउँछ है। यी गुरु भइसकेपछि के गर्ने, पण्डित भइसकेपछि ल हेर आफ्नो बाबुआमालाई त्यत्रो दुःख दिएछ, दुनियाँ फलाक देखिएको छ, यसको लाज शरम भन्छन् भन्दैनन् हामीलाई, अघि भन्लान् नभन्लान् भन्लान् हो। अरूलाई सिकाउनु भन्दा त आफू नैतिकवान हुनु पऱ्यो नि, आफू संस्कारमा रहनु पऱ्यो, बाबा आमालाई माया गर्न सक्नु पऱ्यो। त्यसो गर्दा छोरोले गरिब भएका छोराछोरीका बाबाआमा कहीँ पनि दुःखी छैनन् बरु। होला धनमा अलि अभाग होलान्, फाटेको कपडालाई धोएर लगाउलान्, धेरै फेरि फेरि कपडा लाउन नपाउलान्, तर आत्मीय सुखी छ के। आमा मर्दासम्म छोरोले स्याहार गर्छ, ओहो आमा दिशा गर्यो पिसाब गर्यो, अह बुहारीले त्यसो भनिदिने। हे आमा सानो हुने बेलामा छोरोलाई पनि यसै गरेर हुर्काइ हौली, तिमीले बोकेको बेलामा काँधमा कतिपटक छोरोले आची गर्दै होला, आमा मैले यो घिन मान्नुहुन्न, मैले तिमीलाई संस्कार देखाउनुपर्छ आमा, तिमीले सिकाएको कर्म मैले गर्नुपर्छ, भोलि म पनि त्यस्तै हुने, मेरा पनि छोराछोरी जन्मेलान्, होइन आमा यो कर्म म कर्तव्य पुरा गर्छु भनेर बुहारीले भनोस्। ए हुने खाना के के पढायो त्यो अङ्ग्रेजी भाषा ल्याइसकेपछि देश बिग्रियो, धर्म सबै धर्म संस्कार सबै खोलो गयो नि त। अङ्ग्रेजी भाषालाई गाई खाने विद्या भन्थे क्या हो उही बेला, त्यही भन्थे र सबै नेपाली भाषा जान्दै थियो, विदेश जाँदैन थियो, विदेशी धर्म विदेशी संस्कृति हामीलाई चाहिँदैन थियो, केही पनि चाहिँदैन थियो। त्यस्तो गरेर लाज हुन्थ्यो, आफ्नो धर्ममा निहित भइन्थ्यो है। त्यसै गरेर के गर्नुभयो त भन्दा महिषासुर नाम गरेको दैत्यले पनि गएर वनमा गएर तपस्या गर्न थाल्यो। सुमेरु नाम गरेको पर्वतमा गएर कठोर तपस्या गरिसके पछाडि धेरै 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 कठोर तपस्या गर्यो। अब ओम ब्रह्मणे नमः ओम ब्रह्मणे नमः भनेर ब्रह्माजीको तपस्या गर्न थाल्यो। अब ब्रह्माजीलाई भन्न थाल्यो, ओहो प्रभु के गर्ने कसो गर्ने, साह्रै पीडा परेर ब्रह्माजीको उपरमा भन्न लाग्यो, हे हरि लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार ओ प्रभु लीला पार, लगाइदेऊ न पार